पूर्व पाँचथर मेलबोटेमा जन्मेर हुर्केर आज राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा साङ्गीतिक सम्पदा, साङ्गीतिक उद्बोधनबाट चिनिनुभएका डाक्टर लोचन रिजाल हामीसँग उकालोमा संवादका लागि आउनुभएको छ। हाल काठमाडौँ विश्वविद्यालयमा सङ्गीत विभाग प्रमुख रहनुभएका डाक्टर लोचनसँग सङ्गीतको नवविधा जस्तो गरिकन उहाँले गर्नुभएका प्रयोग, जातीय सांस्कृतिक सम्पदाहरू, सम्पदाजन्य बनेका सङ्गीतका धाराहरूका बारेमा केही कुराकानी गर्नेछौँ। स्वागत छ लोचन सर यहाँलाई।
धेरै धेरै धन्यवाद।
पहिले हामी उहाँले गर्नुहुने प्रयोगको एउटा सानो झलक देखाएर त्यहाँबाट कुरा सुरु गर्नेछौँ।
बाले त भन्थे आफै नै गरी खा, गए म मुगलाङतिर यहाँ म दरिद्र, नेपालैभरि नहोस् लासैको बगैँचा।
यो मुखडाबाट सुरु गर्न चाहन्छु। साङ्गीतिक सम्पदाको विषयमा शोध गर्ने र देशैभर पनि विविध जातीय सांस्कृतिक भेगहरू घुमेर यस्ता विषयहरू लिने तपाईँको अध्ययनको आधारमा यो अहिलेको सुरुवात कहाँको के थियो, यो जो सुरुको ट्युनिङ आएको छ त्यो कहाँ कसरी पाउनु भएको थियो यहाँले?
हजुर, खास चाहिँ यो मैले एउटा नेपालबाट छोड्दै जानुहुने विदेशमा काम गर्नलाई हामी नेपाली जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको बारेमा एउटा लिभिङ नेपाल भन्ने टाइटलको डकुमेन्ट्री बन्दै रहेछ, हाम्रो गोपालजीको डकुमेन्ट्री। त्यसमा चाहिँ मलाई एउटा ओरिजिनल साउन्ड ट्र्याक जस्तो बनाइदिनुहोस् भन्नुभएको थियो। त्यस बेला भर्खरै म महाकाली भन्दा पनि यता खलङ्गातिरबाट, सल्यान खलङ्गाबाट पूर्वी केचना पथरियासम्मको यात्रामा गइकन त्यसपछि कास्कीको बडाहारेमा अझ 28 दिन बिताएर अर्बाजो भन्ने बाजा बनाउन सिकेर त्यसको बारेमा लेख्दै त्यसलाई बजाउन प्रयास गर्दै थिएँ। त्यही क्रममा बनेको गीत हो यो। यो गीत चाहिँ गीतको सुरुमा चाहिँ छोटेलाल मिरक भन्ने उदयपुरका दनुवार समुदायबाट हुनुहुने बुवाले चाहिँ गीत गाउनुभएको छ र त्यसपछि मैले चाहिँ गन्धर्व समुदायको म्युजिसियन्सहरूको अर्बाजोलाई, जुन चाहिँ सारङ्गीसँग छुटिएको निकै वर्ष भएको रहेछ नेपालमा, सयौँ वर्ष भनौँ न, अनि यस अझ यो कन्टेम्पोरेरी म्युजिकमा त्यो पनि नन गन्धर्वले, जो चाहिँ गन्धर्व समुदायबाट पर्दैनन् त्यस्ता कलाकारले चाहिँ यसलाई प्रयोगमा ल्याउनु भएकै रहेन रहेछ नेपालमा। अनि मलाई चाहिँ कस्तो लाग्यो भने त्यो छुटे अर्बाजो र सारङ्गी छुटेको भएर दुईवटा इन्स्ट्रुमेन्टहरूलाई चाहिँ एउटै ठाउँमा ल्याएर एउटा गीत सृजना गरेर अनि यो पौरखी भन्ने गीत चाहिँ बनाउन मन लागेको, त्यही क्रममा चाहिँ मैले बनाएको यो गीत चाहिँ।
त्यो उहाँले जस्तो रोजगारीको, वैदेशिक रोजगारीको कुराहरूमा जोड्या भन्नुभयो, उहाँले जुन त्यो मुखडा सुरु गर्नुभएको छ त्यसको थिम के थियो, केही बुझ्नुभयो?
त्यसको चाहिँ थिम उहाँले अलिकति राष्ट्रियताको बारे कुरा गर्नुभएको थियो भनेर भन्नुहुन्थ्यो, तर मैले एक्ज्याक्टली त्यसलाई ट्रान्सक्राइब चाहिँ पुरै गरेको छैन, किनभने उहाँ चाहिँ त्यो थिमको क्रिएटर मात्रै होइन, पर्फर्मर पनि हुनुभएकोले उहाँलाई नै मैले छोडिदिएँ। अनि मैले क्यारी चाहिँ आफ्नो एक्सपिरियन्स अनुभवलाई आफ्नो गीतमा चाहिँ अब जस्तै बाले त भन्थे आफै नै गरिखा अथवा यस्ता जार्गन्सहरू प्रयोग गरेर अनि गीत बनाएँ।
शब्दतिर हामी बिस्तारै जान्छौँ। तपाईँले सुरु गर्नुभएको पृष्ठभूमि सबै हेर्दाखेरि भ्युज लाइक्स बढी आउने रक पपको जगतबाट यसरी खोजी हिँड्नुपर्ने टाइपको जगतमा छिर्नुभयो, किन? स्वेच्छा अथवा यसो सबै माहौल हेरेर अथवा यो स्थायी विषय हो, यो अस्थायी हो भन्ने छुट्याएर किन त्यता लाग्नुभयो?
किनभने मलाई चाहिँ एउटा सङ्गीत सृजना गर्ने कलाकार चाहिँ अमर हुनुपर्छ जस्तो लाग्दछ। अमर चाहिँ कसरी हुन्छ भने आफ्नो लागि सृजना गरेर हुँदैन, त्यो चाहिँ फ्युचरको लागि, भविष्यको लागि, जस्तै राष्ट्रलाई रिप्रेजेन्ट गर्छ कि बा मेरो सङ्गीतले, मेरो म्युजिकले या मेरो लेखनले, या मैले पनि समाजमा केही कन्ट्रिब्युसन गर्न सक्छु कि, जस्तै छुटेका बाजाहरूलाई जोड्न सक्छु कि, या कास्ट हायरार्की, कास्ट डिस्क्रिमिनेसन, अलिकति यो जातीय अथवा राजनैतिक उतार चढावहरूले जुन देशलाई अलिकति भनौँ न तरल बनाइराखेको हुन्छ, तरल अलिकति कहिलेकाहीँ चाहिँ ठोस भन्दाखेरि पनि तरलले चाहिँ तरलताले चाहिँ त्यो फ्रजाइल भन्छ नि, त्यो बनाइराखेको हुन्छ, त्यसमा अलिकति ठोसपना थप्न सकिन्छ कि। किनभने हामी पनि एक हिसाबले कलाकार भन्ने बित्तिकै एकदमै जिम्मेवार नागरिक पनि हुन सिक्नुपर्छ जस्तो लाग्दछ। र अर्को चाहिँ हामी पनि यो जस्तै रेडियो टेलिभिजन नहुँदाखेरि त कलाकारहरूले नै न्युज सम्प्रेषण गरेका हुन् नि त, समाचार, अब गन्धर्वहरूले भनौँ, अनि त्यो खालको मेसेज मात्रै दिन खोजेको। अनि अर्को चाहिँ आफूलाई आफ्नो स्वार्थ चाहिँ के हो भने यसमा हरेक दिन सिक्न मिल्दो रहेछ, नयाँ नयाँ कुरा, इनोभेसन भन्छ नि, इन्भेन्सन या डिस्कभरी भने जस्तै हो।
यहाँले त्यही गन्धर्वको कुरा अघि उदयपुर पुगेर यसरी भेटेँ भन्नुभयो। राई लिम्बू समाजबाट उठेर आउनुभएको मान्छे, यहाँले दमाई बाजा र सन्थालहरूको म्युजिकको पनि केही काम गर्नुभएको मैले देखेको छु। यस्तो समाजको यो तह तब्कामा गएर यसरी जातीय सांस्कृतिक सभ्यतागत सम्पदामाथि काम कतिको भएको छ? व्यक्तिगत तहमा भएको छ, संस्थागत तहमा भएको छ, तपाईँ जस्तो युनिभर्सिटीमा हुनुहुन्छ युनिभर्सिटीबाट भएको छ अथवा भएकै छैन?
मेरो प्रोफेसर हरूसँग सल्लाह गर्दै जाने क्रममा चाहिँ, सिक्दै जाने बुझ्दै जाने क्रममा चाहिँ होइन, यो नेपाली साङ्गीतिक सम्पदालाई त पुस्तान्तरण गर्नै पर्छ, यसलाई फ्युचर जेनेरेसनमा ट्रान्समिट गर्नै पर्छ यो नलेजलाई, र त्यसकै आधारमा चाहिँ जीविका पनि आर्जन होस्। मैले 10 जना व्यक्तिलाई सकेँ भने पनि सुरुवात त भयो भनेर मैले चाहिँ सुरु गरेको हो। भन्नुको अर्थ चाहिँ नेपालमा 1996मा Kathmandu University Department of Music चाहिँ कसरी स्थापना भएछ भने यो साउथ एसियामै नेपालमा मात्रै स्थापना भएको फुल्ली फ्लेजेड साङ्गीतिक सम्पदा एथनोम्युजिकोलोजीको कोर्सेसहरू चाहिँ अफर गरेर, अनि म त्यहीँको विद्यार्थी हुन पुगेँ त्यस बेला। अनि त्यसपछि बिस्तारै बिल्ड हुँदै गएको। भन्नुको अर्थ चाहिँ प्राय जस्तो नेपाली केही प्राइभेट इन्स्टिट्युसन्सहरूले प्रयास त गरेका हुन्, तर सङ्कलन गर्नु भनेको चाहिँ मात्रै त्यसको सदुपयोग गर्नु होइन, सङ्कलन गरिसकेपछि त्यसको विकासलाई जोड्नु पर्दछ। अनि त्यो काम चाहिँ नेपालमा 100%मा भन्नुपर्दा 2% भएको होला। जस्तै उदाहरणको लागि एक वाक्यमा भन्नुपर्दा हाम्रो देशकामा 33,000 प्लस पब्लिक स्कुल छन्, त्यसमा साङ्गीतिक सम्पदाको अध्ययन अनुसन्धान मतलब पढाइ नै हुँदैन नि त, किनभने त्यो बच्चा बुच्चीदेखि नै त्यो कुरा हामीलाई सिकाइएको भए त हामी आजसम्म त्यसैले गरी खान्थ्यौँ। जस्तै मैले सारङ्गी बजाएर भए पनि गरी खाएँ, अनि त्यो खालको चाहिँ अहिले अब बल्ल सुरुवात भयो जस्तो लाग्दछ।
गरिखाने कुरा गर्नुहोस् नि यहाँले। यहाँ लाइक्स भ्युज सबैको आधारमा, बजारमा चल्ने हिट हुने आधारमा, आजको भोलि नै चल्तीमा आउने आधारमा धेरै खालका सिर्जना भनौँ साङ्गीतिक सिर्जनाहरू देखिन्छन्, तर ती पानीका फोका चाहिँ हराइजान्छन् केही दिनमा। उनीहरूले गरिखाने टर्म एउटा होला, तर जसरी यहाँले यो अर्बाजो भनेर, सारङ्गी भनेर, गन्धर्वहरू भन्दै हिँड्नु भएको छ र यसरी सम्पदा खोजीको काम गर्नुभएको छ, यस्तो कुराबाट चाहिँ प्रोफेसनल भएर कहिले गरिखाने होला अथवा गरिखाने अवस्था आइसक्यो?
त्यही भएर मैले अघि एउटा भिजन सेयर गरेको, 33,000 प्लस पब्लिक स्कुलमा 125 नेपाली जात जाति, 123 नेपाली भाषाभाषी, 2011को सेन्ससले, अहिले त बढेर गयो भन्छन्। त्यहाँमध्येबाट एक एकजना गुरु गुरुआमा अथवा रेस, रिलिजन, कास्ट, एज त्यसको कुरा छोडौँ, ज्ञानको सिपको हिसाबमा त्यो ओरल ट्रेडिसनलाई चाहिँ क्लासरुममा ल्याएर म्युजिक टिचर बनाइदियो भने मात्रै पनि 1 लाख मान्छेले प्राइमरी, सेकेन्डरी, हायर सेकेन्डरी लेभलमा जागिर पाउनुहुन्छ। त्यो जागिर मात्रै भएन कि ओरल ट्रेडिसन क्लासरुममा ल्यायो भने चाहिँ विभिन्न जात जातिका विद्यार्थीहरूले त्यसलाई सिक्छन्। अनि 50 वर्षपछि चाहिँ नेपाल चाहिँ एउटा एकदम होलिस्टिक इन्क्लुसिभ सोसाइटी जस्तो बन्छ पनि। अनि यो खालको कामहरू चाहिँ हामीले पब्लिकबाट कुरा मात्रै, भिजन मात्रै सेयर गर्ने हो। यसलाई चाहिँ नीतिमा बस्नुभएको व्यक्तिहरूले, जस्तै पाठ्यक्रम विकास बोर्ड अथवा मन्त्रालयहरू, शिक्षा मन्त्रालय, संस्कृति मन्त्रालय, यो त एउटा म्यासिभ एभोल्युसनरी काम हुन्छ कि नेपालको लागि। अनि गरिखान पाउने दिन चाहिँ त्यो दिन आउँछ जब चाहिँ हामी नेपालीले हाम्रै माटोमा सिकेका कुरा, बुझेका कुरा, क्रिएट गरेको नलेज भनौँ न, आफूले सृजना गरेका ज्ञान र सिप शैली, जीवनका विभिन्न पक्षहरूलाई चाहिँ सदुपयोग गरेर जब हामीले त्यसलाई क्यापिटलाइज गर्छौँ कि नलेजलाई क्यापिटलाइज गर्ने चाहिँ कुरा चाहिँ मिसिङ छ नेपालमा, मेरो अनुभव।
अघि सुरुवातमै भन्नुभयो जस्तै यो अर्बाजोको खोजी र यससँग सारङ्गीको ट्युनिङ, सरले पहिले पनि भन्नुभएको आधारमा पुरुष र महिला भाले र पोथी म्युजिकको रूप भनेर कतै भन्नुभयो जस्तो मलाई लाग्छ। यो हराइसकेको अवस्थामा थियो अथवा अहिले कतिको प्रचलित छ अथवा यसको कमर्सियल भ्यालु र यो कसरी उद्बोधन भयो यसमा अलिकति भनिदिनुहोस् सुरुवात।
हजुर, अर्बाजो लाई सारङ्गीको मेल काउन्टर पार्ट भाले र पोथी भन्नुभएको चाहिँ गन्धर्वहरूले भन्नुभएको हो। मैले केही इन्टरभ्यूहरूमा कास्कीतिर, इभन भोजपुरतिर पनि यो कुरा सुने। तर उहाँहरूले त्यो भन्नुभएको कारण चाहिँ सारङ्गी अलिकति हाई फ्रिक्वेन्सी, मेलाङ्कोलिक, मिठो अनि रेटेर बजाउने, अर्बाजो चाहिँ लो मिड फ्रिक्वेन्सी, स्ट्रम गरेर बजाउने अनि अलिकति ताल पनि दिने त्यसले चाहिँ भन्ने हिसाबले रहेछ। अब सारङ्गी चाहिँ सानो साइज भयो अनि बोकेर हिँड्न पनि सजिलो भयो। गन्धर्वहरू भनेको त ट्राभलिङ मिन्स्ट्रल्सहरू हो, उहाँहरू चाहिँ सडक सडकमा गाउँदै हिँड्ने कविहरू भनौँ न एक हिसाबले। अब अघि भने जस्तै समाचार सम्प्रेषण गर्ने, मुजुल्का उठाउने, राज्याभिषेक अगाडि गाइदिने, युद्ध हुन लाग्यो जासुसी गरिदिने, त्यो सबै कुराहरू उहाँहरूले गरिदिनु भयो। एकदमै ठुलो रोल छ क्या उहाँहरूको हाम्रो सोसाइटीमा। अनि उहाँहरूले सायद अर्बाजो बनाउनलाई पनि अलिकति समय लाग्ने र बोकेर हिँड्नलाई पनि अप्ठ्यारो, र सारङ्गी भन्दा चाहिँ सारङ्गीले चाहिँ अलिकति मेलोडी बजाउन पनि मिल्यो, कहिलेकाहीँ पऱ्यो भने ताल पनि बजाएर गीत गाउन पनि मिल्यो। उहाँहरूको मेन त स्टोरी टेलिङ, सिङ्गिङ हो नि त, गीत गाउने। अनि त्यही भएर उहाँहरूले सारङ्गी चाहिँ कन्टिन्यू गर्नुभएछ। तर आजभन्दा लगभग 300-400 वर्ष अगाडि चाहिँ मैले चाहिँ स्पुलमा, पुरानो त्यो स्पुल डिस्कमा चाहिँ रेकर्ड गरेको अर्बाजोको साउन्ड सुनेँ कि। अनि त्यो चाहिँ पक्कै पनि मार्क गोबरौ हो कि के भन्ने, मैले प्रोनाउन्स गर्नु राम्रो आएन, उहाँले चाहिँ रेकर्ड गर्नुभएको हो कि के हो, सुनेको यो त नेपाली बाजा हो, अब यो टुङ्ना जस्तो पनि बज्दैन होइन, ड्रामलिङ जस्तो पनि, कर्डोफोन भन्छ नि यसरी।
बाहिर विदेशमा सुन्नुभयो?
होइन, म नेपालमै सुनेको। एकचोटि एउटा टोनी हेगनको एउटा फिल्ममा मैले म्युजिक बनाउने अवसर पाएको थिएँ। त्यो गर्दाखेरि चाहिँ मलाई त्यो फुटेज हेर्दै जाँदाखेरि त्यो म्युजिक सुनेँ क्या मैले, त्यो रेकर्ड सुनेँ कतै।
टोनी हेगन पनि अब नेपालमा म्युजिकको डकुमेन्टेसन पनि गरेर हिँडेका व्यक्ति। अनि पछि म अमेरिका गएँ पिएचडी गर्नको लागि, युनिभर्सिटी अफ म्यासाचुसेट्सको एमर्स्टमा बसिरहेको थिएँ। इन्टरनेटमा यसो हेरिरहेको थिएँ, फोटो देखेँ क्या मैले यो बाजाको, अर्बाजोको। अनि मलाई चाहिँ पिएचडी सकाएको 2 दिनमा, मैले त्यहाँको टट कोर्सेस सकाएको 2 दिनमा म यो फोटो चाहिँ कास्कीको रहेछ, पछि थाहा भयो। तर म चाहिँ नेपाल फर्केर खलङ्गाबाट अघि भनेकै पूर्वतिर 7-8 वटा जिल्लामा इन्टेन्स यो बाजाको खोजी अनि सारङ्गी बनाउन पनि सिक्ने, बजाउन पनि सिक्ने त्यो क्रममा लागेँ। पछि गएर कास्कीमा भेट्दाखेरि चाहिँ मोहन गन्धर्व अहिले चाहिँ बित्नुभयो उहाँ। मोहन बुवा चाहिँ त्यति बेला मैले भेट्दा 84 वर्षको हुनुहुन्थ्यो क्यारे। उहाँसँग एउटा पुरानो अर्बाजो जसको यो ट्युनिङ पेगहरू पनि भाँचिसकेको अवस्थामा अनि अलिअलि बजाउने, अनि उहाँ चाहिँ गीत साह्रै राम्रो, त्यो चन्द्र शमशेर को समयको गीतहरू, अब त्यसपछि आएर जङ्गबहादुर राणाको थापाथली सवारी सम्बन्धी गीतहरू अनि सिंहदरबार जलेका गीतहरू अर्बाजोमा होइन उहाँले गाउने, त्यो त युद्ध भूमिमा गाइएको गीत जस्तो सुन्थेँ कि उहाँले गाउनु हुँदाखेरि। अनि उहाँ त्यो उमेर भए तापनि सङ्गीतले उहाँलाई गरेको मतलब थेराप्युटिक एउटा कुरा, हजुर यो उपचार चाहिँ कस्तो राम्रो थियो भने उहाँ चाहिँ एकदमै सक्षम हुनुहुन्थ्यो कि। अनि उहाँसँग बसेर 28 दिन लगाएर यो बाजाको सेप साइज, अब मेरो एउटा विषयवस्तु अनुसन्धानको चाहिँ अर्गनोलोजी पनि भएकोले, इन्स्ट्रुमेन्ट मेकिङ पनि भएकोले, अनि रुख काटेर हामीले बनाउन थालेर यो बाजा बनाएका हौँ। अनि प्रचलनमा चाहिँ कम थियो, तर त्यही भएर चाहिँ यसलाई फेरि अहिलेको मास मिडियाको फाइदा उठाएर मैले चाहिँ टेलिभिजन इन्टरनेटबाट चाहिँ नयाँ नयाँ म्युजिक प्रड्युस गरेको।
अहिले यो बाजा त्यो समुदायले चाहिँ बजाउँछ कहीँ कोही कसरी?
अहिले एकदम धेरै बज्न थाल्यो, किनभने मैले जो व्यक्ति हरि गन्धर्व, म उहाँलाई भेना पनि भन्छु, उहाँले हामी दुईजना कोलाबरेट गरेर बनाउन थाल्यौँ। अस्तिको महिना मात्रै उहाँले 2टा अर्बाजो बेच्नु भइसक्यो, अनि बजाएर पनि हिँड्नुहुन्छ, गीत गाउनुहुन्छ।
अब केही चाहिँ यहाँका शब्दतिर जाउँ, जस्तो थेराप्युटिक उपचारको पद्धति, सकारात्मक एउटा भाव, सबै कुरा भन्दा भन्दै यहाँले लेख्नुभएका शब्दहरू, यहाँले गर्नुभएका शब्दको उपयोगहरू पनि मैले ध्यान दिएर सुने। एउटा उदाहरण, त्यो बाले त भन्थे आफै नै गरिखामा, नेपालैभरि नहोस् लासैको बगैँचा, जान्छु म मुगलान बरु हत्यारा मरिजा। पक्कै पनि यो द्वन्द्वदेखि लिएर त्यो सबै फेजमा हामी गुज्रेका थियौँ भन्ने एउटा होला। तर शब्दको चयन जस्तो सिङ्गो त्यो 5-7 मिनटको उसमा यहाँ गएर अडिनुपर्ने जस्तो अवस्था हुन्छ कि त्यो चयन कसरी हुन्छ? यो हत्यारा मरिजा, लासैको बगैँचा, यस्तो शब्दहरू कोइन कसरी गर्नुहुन्छ?
द्वन्द्वकालमा म नेपालमा एउटा युवा मान्छे विभिन्न ठाउँमा घुमेको थिएँ। कतै रुखहरू चाहिँ मा चाहिँ प्वाल परेको अवस्था देखेँ। कहिलेकाहीँ त्यो चेकिङ यस्तो धेरै लामो लाइन लाग्नु पर्थ्यो, अनि त्यहाँ चाहिँ मैले अनेस्टली भन्नुपर्दाखेरि द्वन्द्वले मलाई नै पारेको एउटा मनोवैज्ञानिक प्रभाव छ नि, असर चाहिँ म अहिलेसम्म पनि डराउँछु होला द्वन्द्व देखेर हाम्रो समाजमा। किनभने म त कमलो मान्छे हो, गीत सङ्गीततिर अलिकति बेसी लागेको। अनि अर्को एउटा घटना चाहिँ मेरो सँगै हामी घाँस दाउरा गरेर हुर्केको एकजना भाइ यज्ञनिधि चाहिँ पछि त म सहर आइहालेँ। उनी चाहिँ युद्ध गर्नतिर लागेछन् कि, अनि उनी चाहिँ हाम्रै घरको आँगन तल बारीमा उनको मृत्यु भएछ, गोली लागेछ पाँचथरमा। अनि उनलाई त्यही बारीमा चाहिँ मलाई यहीँ गाडिदिनु, म मरेँ भने भनेका रहेछन्। अनि त्यो कुराहरूले पनि मलाई यो गीत लेख्ने टाइममा चाहिँ सायद झस्काइराखेको थियो होला। अनि मैले भन्न खोजेको चाहिँ सिम्पली हामीले एक अर्कालाई हानि नोक्सानी पुर्याउनु हुँदैन होला कि भन्न मात्रै खोजेको यो गीतबाट।
अब फेरि एउटा शब्दतिर जान्छु, एउटा सानो यसको स्थायी हेरौँ, सुख दुःख भन्ने।
अनौठा छन् मेरा चर्याउने होसहरू, बनौटा झैँ किन किन सुखका बोझहरू। अनौठा छन् मेरा चर्याउने होसहरू, बनौटा झैँ किन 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 सुखका बोझहरू। आफैले खानेका आफैले टालेका आफूमै छन् सारा सत्यका लाजहरू।
यहाँनिर एज अ लोचन रिजाल तपाईँ गीतकार पनि हुनुहुन्छ, त्यस आधारमा शब्दहरू तानेर मैले सोधिरहेको छु। तपाईँ शब्दभन्दा पनि बढी विचार, भावना अलि धेरै बेर सोचेरै सुन्नुपर्ने, गीत बज्दा पनि पज गर्दै एकछिन गम्दै फेरि अगाडि बढ्दै गर्नुपर्ने शब्दहरू लेख्नुहुन्छ, एउटा मात्र होइन सबैतिर। जस्तो यसैमा छ, कसरी डिफाइन गर्नुहुन्छ कि अनौठा छन् मेरा चर्याउने होसहरू, बनौटा झैँ किन किन सुखका बोझहरू? मुस्किल भएन लेख्नलाई?
मलाई त भएन, किनभने मैले यो गीत चाहिँ 8 पन्ना लेखेको थिएँ खासमा। सुरुमा लेख्दाखेरि त्यो स्पोन्टेनियसली लेखेको हो। मैले सारङ्गी सिक्ने क्रममा चाहिँ यो गीतबाटै सिकेको, गीत लेख्दै, किनभने म त्यस्तो जन्मजात सारङ्गी बजाउन त्यति राम्रो मान्छे होइन। अनि पछि चाहिँ रेकर्डिङ गर्दा यो लाइभ रेकर्ड गरेँ, अनि यति सेक्सन चाहिँ रेकर्ड भएको हो खास चाहिँ। अब यो चाहिँ कसरी आयो होला भने सायद मेरो स्टेट अफ माइन्ड त्यो बेला त्यस्तै थियो होला। मैले देखेका कुराहरू, सोचेका कुराहरू र मेरो सराउन्डिङमा, मेरो भनौँ न समाजमा अथवा मेरो वरिपरि सायद सुखका बोझहरू देखेँ होला मैले, अनि बनौटा लाग्यो होला मलाई त्यो चाहिँ। जस्तै बुद्धलाई पनि त्यति सजिलो त भएन होला घर छोडेर गएर भनौँ न यो 7 वर्ष चाहिँ गायब हुनलाई र 49 दिन चाहिँ केही नखाइकन ध्यान गरेर बस्नलाई। अनि यो त्यसमा चाहिँ अब बाँच्नु त परिहाल्छ आफ्नो, किनभने समय भनेको त हामीलाई दिइएको हुन्छ, आउने र जाने बिचमा, मतलब जीवनकालको कुरा गरेको। अनि त्यसमा चाहिँ सबै कुरा एक्सेप्टेन्सको कुरा गरेको हो मैले चाहिँ। जस्तै ल पनि भन्दिनँ, नाइ पनि जान्दिनँ, ठोस झैँ भइगए उत्तरका छालहरू भनेर।
यहाँले लेख्नुभएको शब्दको अथवा कम्पोज गर्नुभएको ट्युनिङ धुनको, गाउनुभएको स्वरको, आलापको, त्यसलाई सदर गर्ने बदर गर्ने कोही तपाईँले पनि मानेको अथवा एकपल्ट लौ न यसलाई चाहिँ एकपल्ट हेरौँ भन्ने खालको आफ्नै विद्यार्थी अथवा आफ्नो गुरु कोही हुनुहुन्छ, अथवा अन्तिम सदर गर्ने बदर गर्ने तपाईँ आफै हो।
म कहिले पनि शब्दलाई चेन्ज गर्दिनँ हजुर, किनभने त्यो शब्द भनेको चाहिँ एकदम भ्यालुएबल लाग्छ मलाई। जस्तै त्यो कहाँबाट निस्किन्छ मलाई थाहा हुँदैन होइन, अनि त्यहाँ त बल्ल म हुन पाउँछु नि त, कमसेकम एउटा सङ राइटिङमा त म त्यो चाहिँ पक्का मेरो प्रपर्टी भनेको चाहिँ त्यही हो। त्यही भएर त्यसमा चाहिँ म त्यसलाई अहङ्कार भनौँ या त्यसलाई चाहिँ आत्मविश्वास भनौँ, त्यसमा म खुसी हुन्छु खास चाहिँ। जस्तै कहिलेकाहीँ मलाई चाहिँ जस्तै पौरखीमा भन्ने गीत लेख्दाखेरि हत्यारा मरिजा भन्दाखेरि चाहिँ यसलाई तिमीले नलेख भन्ने कुरा पनि आएको थियो। त्यस्तै गरी भनौँ न कहिलेकाहीँ मैले चाहिँ बाहिर निस्क्यो चार कोसे झाडी चाहिँ मान्छेको भिड एकान्तको यहाँ कुनै मौलिकता रहेन भन्दाखेरि चाहिँ तिमीले मान्छेहरूलाई मन नपराएको हो त भनेर साथीहरूले प्रश्न पनि गरेका थिए। अनि त्यही भएर यो चाहिँ त्यस्तो होइन, यो चाहिँ कस्तो भने म त एउटा माध्यम मात्रै हो, सायद मैले सबैको कुरा गरिराखेको हुन्छु कि जस्तो लाग्छ, त्यही भएर हो।
तर माध्यम नै भए पनि लोचनजी अति सकारात्मक अरू परिवर्तनको कुराहरू जति गरे पनि तपाईँ यो शब्दहरू लेखिरहँदाखेरि कता कता अलि निराशावादी जस्तो, अलि उदास निराश देखिन्छ जस्तो एउटा चेतना भन्ने सुने, सबै त्यसको ट्युनिङ सबै कुरा शब्दहरू एउटा चेतना भन्नेको एउटा स्थायी सुनाइ हेरौँ न उहाँलाई, अनि सोध्छु म
अडिन्छ कि कसो तरिन्छ कि जसो तसो भौलाइन्छ कि जस्तो सहिन्छ कि यसो कसो। आकाश छुने घमण्डमा चट्याङ खसी थिचे जस्तो।
यसलाई सप्रसङ्ग व्याख्या गरिदिनुहोस् न लोचनजी।
हजुर, यो चाहिँ खास भन्यो भने धेरै आकाश छुने घमण्ड गऱ्यो भने चट्याङ खसेर थिच्छ है भनेर भन्न खोजेको मात्रै हो। यो निराशावादी होइन, यो चाहिँ एक प्रकारको एउटा अवेरनेस खालको भनौँ न, अरू हामी सबैजनालाई को कन्टेक्चुअल एउटा बिम्ब मात्रै जस्तो लाग्दछ मलाई चाहिँ। यसमा जीवन त सीमित छ नि, मान्छेले आफू मर्छु भनेर पनि त्यसलाई पनि चाहिँ विचार गरेन भने त मृत्यु गाह्रो हुनसक्छ। किन भन्नुहुन्छ भने हामी आउने र जाने त 100% कन्फर्मै हो। अनि त्यो कुराहरू मात्रै लेखेको यो मलाई चाहिँ मेरो लागि चाहिँ यो गीतहरू भनेको चाहिँ आफैलाई हिल गर्ने एउटा माध्यम मात्रै हो, अरू खासै त्यस्तो निराशावादी त म छैन।
होइन, तैपनि त्यो सुनिरहँदाखेरि उही सामाजिक राजनीतिक सबै झन्झावातहरू सबै कुरा देखिरहेको अवस्थामा एउटा सामान्य मान्छेले पनि एक दुईवटा लाइनमा मात्रै बौलाइन्छ कि वा मरिन्छ कि कसो टाइपको मात्रै सम्झिने अवस्था हुँदो रहेछ क्या। त्यसले
हजुर हजुर हजुर, होइन सायद मलाई पनि त्यस्तै भयो होला।
गर्दाखेरि पनि
अब किनभने हामी नेपालीहरू त यति बलियो मान्छे हौँ कि हामीले गोर्खाली भएर युद्ध लड्दादेखि लिएर हाम्रो देशमा चाहिँ विभिन्न समस्याहरू आउँदाखेरि, भूकम्पै जाँदा भनौँ न एउटा एक हिसाबले कोभिडै आउँदाखेरि अथवा विभिन्न यो चरम सीमामा चाहिँ समस्याहरू पर्दाखेरि त्योसँग जुधेको त हो नि सारा नेपालीले। अनि यो एक प्रकारको अनसर्टेनिटी त्यसलाई डिफाइन गरेको मात्रै होला, संसारभरि यस्तै होला। तर हाम्रो विकास उन्मुख राष्ट्र भएकोले एक हिसाबले यहाँ खासै समस्या देख्दिनँ म चाहिँ, तर हामी यत्तिकै समस्यामा अल्झिरा हुन्छौँ अनि त्यसलाई गीतले व्यक्त गर्दिन मजा आयो।
अब हामीसँग भएको आधारमा सारङ्गी र अर्बाजा दुईटाको अब कुनमा हुन्छ सुख दुःख पौरखी, यसमा सानो स्थायी मात्रै भए पनि सुन्न पाए हुन्थ्यो भनेर।
त्यो पहाडबाट बादल हटायो भने, त्यो पहाडबाट बादल हटायो भने, इन्द्रेणीका रङ्गहरू देखिन्छ र त्यो नदीबाट सागर छुटायो भने, त्यो नदीबाट सागर छुटायो भने, मित्रता नै बाझो बाझो हुन्छ र। कसिङ्गर हृदयमा समाज सफा हुने भए मानव जातिले ओडारमा गृहस्थी बसाउँथे सायद। कसिङ्गर हृदयमा समाज सफा हुने भए मानव जातिले ओडारमा गृहस्थी बसाउँथे सायद। मलाई त कसिङ्गर पनि त प्यारो ओडारै भए नि न्यानो, केवल उल्झनहरू मात्र गाह्रो हो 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 हो।
त्यो पहाडबाट बादल हटायो भने इन्द्रेणीका रङ्गहरू देखिन्छ र। Thank you.
आफ्नो म्युजिकको ग्रन्थ, किताब, शास्त्र बाहेक तपाईँले अहिले शब्दहरू भनिराख्दाखेरि नेपाली कविहरू, कविताहरू कति पढ्नुहुन्छ?
अनेस्टली भन्नुपर्दा एकदमै कम। म चाहिँ सोचले मात्रै बनेको ऊ हो। मलाई पढ्ने इच्छा चाहिँ एकदम धेरै हुन्थ्यो सानोमा, तर मैले खास बुझिनँ पढ्दाखेरि, किनभने त्यो व्याख्या गर भनेर हामीलाई स्कुलमा बताउनुहुन्थ्यो नि, लगाउनुहुन्थ्यो त्यो गर्नलाई। अनि यसो हेर्दै जाँदाखेरि मैले बुझिनँ क्या, अनि त्यो नबुझ्नु नै सबैभन्दा ठुलो बुझाइ रहेछ। किनभने एउटा व्यक्तिले लेखेका कुरा चाहिँ त्यो व्यक्तिलाई पनि सायद थाहा हुँदैन होला। अनि धेरै मैले पढिनँ, जस्तै बाजाहरू पनि मैले धेरै प्र्याक्टिस गरिनँ कि जीवनमा गर्ने इच्छा चाहिँ हुन्थ्यो, तर अहिले आएर सोच्दाखेरि चाहिँ धेरै कविताहरू पढ्यो, उपन्यासहरू पढ्यो भने चाहिँ भलाकुसारी गरे जस्तो हुन्छ होला अब चाहिँ आउँदो दिनमा जस्तो लाग्छ। सायद बुढेसकालमा एकदम धेरै पढ्छु होला।
केयुमा हुनुहुन्छ, आफ्नो स्वाध्ययन आफूले गर्ने काम बाहेक विद्यार्थीहरू पनि हुनुहुन्छ। अहिलेको नयाँ पुस्ता चाहिँ यो यस्तो खालको सम्पदाजन्य सङ्गीतमा कतिको रुचि राख्ने छ अथवा हाहु टाइपको मात्रै छ, के लाग्छ?
होइन, एकदमै राम्रो हुनुहुन्छ। अहिलेको नयाँ पुस्ता हामीभन्दा धेरै राम्रो हुनुहुन्छ। यो चाहिँ 100% सत्य हो। किन भन्नुहुन्छ भने उहाँहरूलाई चाहिँ टेक्नोलोजीले, इन्टरनेटले भनौँ अथवा अहिले त विभिन्न म्युजिकसँग सम्बन्धित टेक्नोलोजीहरूले पनि साथ दिएको बेला र उहाँहरूलाई चाहिँ अर्को चाहिँ इमोसनल्ली पनि एकदमै स्ट्रङ हुनुहुन्छ कि अहिलेको जेनेरेसन जस्तो लाग्छ। र अर्को चाहिँ क्युरियस एकदम धेरै हुनुहुन्छ। अनि मलाई चाहिँ उहाँहरूको बारेमा मैले भन्नुभन्दाखेरि पनि हाम्रो बारेमा चाहिँ जो व्यक्तिहरूले हामीले उहाँहरूलाई पढाइरहेका छौँ नि, सिकाइरहेका हुन्छौँ, हाम्रो बारेमा चाहिँ यो सन्दर्भमा एउटा सानो कुरा भन्न मन लाग्यो। हामीले पढाउने करिकुलम सङ्गीत मात्रै भने होइन, सबै एजुकेसन, किनभने म त पहिला साइन्सको विद्यार्थी पनि हो। त्यो करिकुलममा भएको कन्टेन्ट चाहिँ अहिले इन्टरनेटमा छ्यापछ्याप्ती भेटिन्छ कि। सो हामीले विद्यार्थीहरूलाई देखाउनु पर्ने भनेकै, पढाउनु पर्ने भनेकै उहाँहरूलाई मनपर्ने कुरा र अर्को चाहिँ प्रब्लमलाई सल्भ गर्न सिकाउनु पर्ने हो जस्तो लाग्दछ। तर प्रब्लम सल्भिङमा मेरो स्टुडेन्ट्सहरू चाहिँ मेरो विचारमा अब हुन त म विश्वको नम्बर 1 युनिभर्सिटी जस्तै एमआइटीको भिजिटिङ प्रोफेसर हो अथवा गेस्ट आर्टिस्ट हो, युनिभर्सिटी अफ साउथ वेल्स लन्डनको, युकेको कार्डिफको भिजिटिङ प्रोफेसर हो। तर जहाँ गएर यसो हेर्दाखेरि पनि नेपाली विद्यार्थीहरू जस्तो नलेज क्रिएसनमा एकदमै राम्रो र नयाँ नयाँ डाइमेन्सन अफ म्युजिक भनौँ अथवा कुनै पनि क्षेत्रमा चाहिँ काम गर्न योग्य चाहिँ मैले बिरलै भेटेको छु। किनभने यहाँ चाहिँ बेसी आफै लर्निङ बाई डुइङ हुँदो रहेछ। त्यही भएर विद्यार्थीहरूलाई चाहिँ म उहाँहरूलाई पनि खास हामीलाई सिकाइराखेको हो कि जस्तो लाग्छ एक हिसाबले चाहिँ। हजुर,
त्यही त पूर्वदेखि पश्चिमसम्म फुर्सदमा यो सम्पदाजन्य गीतहरू, जात जातीय कुराहरू, सांस्कृतिक धुनहरू खोज्दै हिँड्नुहुन्छ। तर मधेसको कुरा जहाँसम्म आउँछ राजनीतिक सामाजिक अर्थमा धेरै उचालिन्छ, उब्जिन्छ, तर यो सङ्गीतको खोज सोधमा चाहिँ त्यति साह्रो आए जस्तो लाग्दैन। यहाँको युनिभर्सिटीले अथवा आफ्नो तहले यो मधेस विषयको साङ्गीतिक सम्पदालाई कसरी हेरेको छ अथवा छैन?
एकदमै गर्न थालिसकेका छौँ हामीले भन्दा पनि हुन्छ। जस्तै हामीले सन्थाल समुदायको विशेषज्ञलाई जन्माइसक्यौँ। उहाँ चाहिँ झापा जिल्लामा जन्मिनु भएको व्यक्ति हुनुहुँदो रहेछ, हाम्रो विद्यार्थी एकजना, केचन होइन, उहाँ जन्मिनु भएको त यो खुदुना बारी भन्ने ठाउँतिर हो, शनिश्चरीतिर। तर उहाँलाई चाहिँ केयुमा पढ्न आइहाल्नुभयो। अनि हामीले चाहिँ के गरिदियौँ भने तपाईँकै लोकेसनमा जन्मथलोमा गएर तराई निवासी सन्थालहरूमा अध्ययन गर्नुहोस् भन्दाखेरि उहाँले मास्टर्स डिग्री नै त्यसमा गर्नुभयो। अनि त्यसरी गरिरहेको हुन्छौँ। अब जस्तै कति फेस्टिभलहरू गरिरहेको हुन्छौँ, युनिभर्सिटीको कन्भोकेसनमा सन्थाल्सहरूले आएर बजाउनुहुन्छ कहिलेकाहीँ। अनि अब जस्तै राजवंशी समुदाय, जस्तै राजवंशी समुदायमा पनि निकै काम भएको छ। अरू कामहरूमध्येमा अब पहिला मैले इनिसिएट गरेको त्यो चाहिँ तराई पहाड र हिमालको एक प्रकारको द्वन्द्व चलिरहेको थियो नेपालमा। अनि केही सन्थालहरू अनि केही लिम्बुवानको लिम्बू कलाकारहरू अनि आफू चाहिँ गन्धर्व भएर आफैले बजाएर तराई पहाड हिमालको म्युजिक्यालिटीलाई चाहिँ एउटै सङमा ल्याउने कामहरू पनि गऱ्यौँ। काम भइराखेको छ, तर अब एकैपटकमा त हुँदैन, अझ समय लाग्छ।
जीवन के रहेछ, जस्तो त्यो ट्र्याक आफै बन्ने रहेछ अथवा बनाइने रहेछ? किनभने यत्रो अघि भन्नुभयो नि सबै कुराबाट गुज्रिँदै भाग्दै यहाँसम्म आइपुगेको जस्तो देखिन्छ, हेर्दाखेरि आफै पनि भागाभाग गरे जस्तो देखिन्छ। तपाईँले बुझेको जीवन के हो?
मैले बुझेको जीवन चाहिँ हरेक मानव जातिमा जन्मिसकेपछि एउटा गुण हुन्छ नि, एउटा इच्छा, एउटा प्यासन भन्छन् नि अङ्ग्रेजीमा, त्यो चाहिँ जन्मजात लिएर आएको हुँदो रहेछ हरेक प्राणीले। त्यो चिजलाई चाहिँ क्यापिटलाइज गर्न सकेन भने, आफ्नो जीवनमा चाहिँ त्यसैलाई परिमार्जन गर्दै त्यसैको आधारमा बाँच्न सिकेन सकेन भने चाहिँ त्यो जीवन कहिलेकाहीँ निराशापूर्ण पनि हुन सक्छ जस्तो लाग्यो। अनि म चाहिँ किन खुसी छु भने हुन त अरूलाई पनि काम लाग्ला यो कुरा, त्यही भएर भनेको मैले, यदि आफू कमजोर लाग्यो भने चाहिँ आफू चाहिँ भनौँ न आफ्नो जीवन वरिपरि अँध्यारो मात्रै देखियो भने मैले आफ्नो प्यासनलाई यसरी फलो गरेछु कि त्यो अन्धकार नै पार गर्ने गरी भनेपछि त्यसैबाट सिकिँदो रहेछ। अनि जीवन भनेको चाहिँ खास आउने र जाने मात्रै हो एक हिसाबले भन्नुपर्दाखेरि, तर बिचको त्यो जुन एक्टिभिटी छ नि जीवनको, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। र मान्छे को जीवन कहिले पनि कसरी चाहिँ सकिँदैन भने उसले एउटा न एउटा नलेज क्रिएट गर्यो भने, एउटा अविस्मरणीय एकदम उपयोगी काम गर्यो भने जस्तो लाग्यो, त्यो रियलाइज भयो। त्यही भएर मलाई चाहिँ लाइफ भनेको समय पनि हो र एकदमै दीर्घकालीन पनि हुन्छ जस्तो लाग्यो जीवन त। त्यस्तै
पढ्नु पनि भयो होला यहाँले त थाहा पनि हुन्छ, त्यो the road not taken Robert फ्रस्टको कविता जस्तो, त्यो बाटो नभएर यो बाटो भइदिएको भए त्यस्तो लाग्छ। तपाईँ मेडिकल डक्टरै हुनुभएको भए अथवा अरू भएको भए त्यस्तो कहिलेकाहीँ फर्केर हेर्नुहुन्छ?
लाग्दैन मलाई चाहिँ। बरु फर्केर हेर्दा म फेरि बाजा मात्रै 24 घन्टा बजाएर बस्न पाए हुन्थ्यो जस्तो चाहिँ लाग्छ त्यो चाहिँ। तर अब मैले अहिले बजाउने बाजा भनेको चाहिँ सांस्कृतिक सम्पदाको नेपालमा त्यो चाहिँ मैले कन्ट्रिब्युसन मात्रै गर्न खोजेँ, त्यो CSR भन्छ नि जस्तो मात्रै भयो मेरो तर्फबाट। नभए चाहिँ मलाई त्यस्तो फर्केर त म केही पनि हेर्दैन। बरु 100 वर्ष पछि म मरिसकेपछि पनि कसरी बाँच्नेहरू उपायहरू चाहिँ खोजिरहेको छु अहिले। किनभने एउटा सङ्गीत सृजना गर्नु भनेको त्यो भनेको त त्यसको जस्तै मेरो गीतको त कुनै पोजिसन हुँदैन नि त, मेरो गीतको कुनै त्यो भनेको आफैमा एउटा नौलो कुरा हो क्या संसारको लागि, त्यस्तो लाग्छ मलाई चाहिँ। त्यो खुसी छु।
अनौठा छन् मेरा चर्याउने होसहरू, बनौटा झैँ किन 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 सुखका बोझहरू। अनौठा छन् मेरा चर्याउने होसहरू, बनौटा झैँ किन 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 सुखका बोझहरू। आफैले खनेका आफैले टालेका आफूमै छन् सारा सत्यका लाजहरू। ल पनि भन्दिन नाइ पनि जान्दिन, ठोस झैँ भई गए मेरा सारा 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 उत्तरका छालहरू। आफैले भनेका आफैले सुनेका आफूमै स्तब्ध छन् विचारका सारहरू। चर्याउने गर्दछन् जाडोका रापहरू, उत्साहमा हुँदा सधैँ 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 नाङ्गिन्छन् दोषहरू। मित्र भई जुटेका बहिरी भई टुटेका हरका सार भई जितका चाडहरू। गहिरा भई दुखे दुःखका रातहरू। Thank you.
एक दिन के झरी परेथ्यो, मानिस एकदमै एक्लो छ, मानिस कदापि स्वतन्त्र छैन, मानिस परिधिभित्र छ। यो परिधिभित्र भए पनि परिधिबाट बाहिर आएर यसरी हामीसँग उकालोमा संवाद गरिदिनु भएकोमा लोचन रिजालजीलाई एकदमै धन्यवाद। अन्तिममा जाँदा जाँदै यो छाता, झरी, स्वतन्त्रता, परिधि यसको पनि एकपल्ट व्याख्या गरिदिएरै बिदा हौँ न हामी।
खास मान्छेलाई अरू प्राणीसँग कम्पेयर गर्न मात्रै खोजेको। मान्छे भने मैले अरूलाई होइन आफैलाई हो त्यो, म पनि मान्छे भएको। त्यही भएर त्यसमा चाहिँ परेवासँग, पक्षीसँग अथवा झरीसँग अथवा छातासँग त्यो सबै मनोविज्ञानलाई चाहिँ एउटा गीतको माध्यमबाट सृजना मात्रै गरिएको हो। त्यसमा चाहिँ जस्तै परेवाहरू उडे सीमित अन्न खाई, भरपेट परेवा खाएर उड्न खोज्छु म मानिस, मानिस हवाई जहाज उडाउँछ, मानिस चङ्गा चेट गराउँछ, मानिस खुरापात छ, मानिस कदापि स्वतन्त्र छैन। अनि यसमा अर्को के भन्छ भने खास त्यो गीतको अरू अन्तराहरूले चाहिँ अगाडिको घाम लाग्दा पनि मानिस छातामुनि, एकछिन के झरी परेथ्यो मानिस छातामुनि, मानिस छेकिएको छ, मानिस कदापि स्वतन्त्र छैन भन्छ। अनि पछि चाहिँ त्यसलाई के भन्छ, त्यसको अर्थ कन्क्लुजन चाहिँ कसरी दिन्छ भने आत्मअवलोकन गर्न सिक्नै पर्छ हामीले, आफू खेती गर्नु अघि सोच्नै पर्छ पहिले भन्छ कि। भन्न खोजेको हामी प्रकृतिको एउटा सानो अंश मात्रै हो कि, हामी पनि जनावरै हौँ, हामी पनि बिरुवा नै हौँ, हामी पनि, तर हामी चाहिँ कहाँनिर सफल भयौँ भने हवाईजहाज बनाउन सक्यौँ परेवा खाएर, त्यो भन्न खोजे मात्रै हो। हजुर।
धेरै धेरै धन्यवाद। ओह्रालो उकालो सबै अचकल्टो, ओह्रालो उकालो सबै अचकल्टो, यो उतार चढावले किन पिरोलेको, बर्बाद आबाद सबको मुहार अँध्यारो, समतल भिरालो रे चिहानको बाटो, गगनको पानी धरतीको पानी, गगनको पानी धरतीको पानी, पानी त पानी किन हाम्रो छुट्याउने बानी, साङ्ला झिँगा मच्छर आदिको लागि खै पौडने खोला, म कुण्ठित मानवको लागि मात्र किन यो आना अनि तोला, चिसो तातो सबै आवश्यक, चिसो र तातो सबै आवश्यक, भोक र प्यास तैँले किन खोतलेको, जोडीको साथी बिजोडी भन्या त एक्लै, एक्लै त एक्लै शैली नै बेग्लै, स्थिर अस्थिर सध्य पागल मलाई के को खाँचो, यहाँ सध्य मानवसँग मात्र हुन्छ रे पागल खानाको साँचो, यहाँ सध्य मानवसँग मात्र हुन्छ रे यो पागल खानाको साँचो। Thank you.